जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा परमेश्वरको दास येशू भक्तजी हुनुहुन्छ। उहाँले आज परमेश्वरमा कसरी लगानी गर्ने, परमेश्वरमा लगानी गर्नु भनेको के हो भन्ने बारेमा विशेष वचन बोल्दै हुनुहुन्छ। येशू भक्तजी जय मसीह।
जय मसीह। अनि सम्पूर्ण जय मसीह टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, आजको दिन दिनुभयो, आजको नयाँ दिन दिनुभयो। अनि आजको कति मानिसहरूले आजको दिन देख्न पाएका छैनन्, तर आज हामीलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। उहाँको महिमाको निम्ति चाहिँ उहाँको प्रशंसा गर्नको लागि, उहाँको आराधना गर्नको लागि यो दिन परमेश्वरले दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। र आजको वचनको शीर्षक चाहिँ मैले लिएर आएको छु, परमेश्वरमा लगानी गर्नुपर्दछ भन्ने शीर्षकमा मैले वचन लिएर आएको छु। यहाँहरूको बिचमा म परमेश्वरमा लगानी गर्नु भनेको के हो त भन्ने विषयमा यहाँहरूको बिचमा वचन राख्दैछु। अनि हामीले आज लगानी गर्दछौँ। संसारमा मानिसहरूले विभिन्न बिजनेसहरूमा लगानी गर्दछन्, विभिन्न व्यवसायमा लगानी गर्दछन्। हामी देख्दछौँ विभिन्न व्यवसायमा लगानी भइराखेको छ। अनि संसारको निम्ति धेरै लगानी गरिराखेको छ मान्छेले, तर मान्छेले चाहिँ परमेश्वरको राज्यको निम्ति अलिकति लगानी नगरेको जस्तो, परमेश्वरको राज्यको निम्ति चाहिँ अनन्त अनन्तसम्म रहने, अनन्त अनन्तसम्म राज्य गर्ने चाहिँ ठाउँको लागि, जीवनपछिको जीवनको लागि चाहिँ लगानी नगरेको जस्तो लाग्दछ। अनि हितोपदेशको पुस्तकमा भन्दछ चाहिँ 22:6 पदमा हामी हेऱ्यौँ भने, अनि हितोपदेशको 22:6 पदलाई यहाँको बिचमा म राख्नेछु। अनि हितोपदेशको पुस्तक चाहिँ सोलोमन राजाले लेख्नुभएको पुस्तक हो। अनि उहाँ सोलोमन राजा चाहिँ एउटा जवान हुँदाखेरि यो हितोपदेशको पुस्तक लेख्नुभएको हो। अनि यो आज सोलोमन राजाले मात्रै होइन, आज हामीलाई पनि यो काम लाग्ने कुरो हो। यो हितोपदेश पुस्तक हामीले पढ्यौँ भने चाहिँ हामीले धेरै ज्ञानका कुरा पाउँछौँ, धेरै बुद्धिका कुराहरू पाउँछौँ। अनि विदेशमा चाहिँ राजनेताहरूले पनि हितोपदेशको पुस्तक पढेर चाहिँ उहाँहरूले राज्य गर्नुहुन्छ भन्ने मैले सुनेको छु। विदेशतिर, अब अमेरिकातिर चाहिँ हितोपदेशको पुस्तक पढेर चाहिँ उहाँले राज्य व्यवस्था चलाउनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। अनि सत्य पनि हो त्यो कुरालाई। त्यही हितोपदेशको पुस्तकबाट चाहिँ यो एकदमै महत्त्वपूर्ण बाइबल धर्मशास्त्रको एकदमै सबै वचन महत्त्वपूर्ण छन्। त्यसमा पनि हितोपदेश अनि भजन सङ्ग्रहको पुस्तक चाहिँ एकदमै ज्ञान गुणका कुरा भएको, हामी जवानहरू जुनै समुदायका मान्छे, जुनै उमेरका मान्छेले पनि अध्ययन गर्नुपर्ने पुस्तक भजन सङ्ग्रह अनि हितोपदेशको पुस्तकहरू चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। अनि यही हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदलाई यहाँहरूको बिचमा राखेर आजको वचन म अगाडि बढाउन चाहन्छु। यहाँ हितोपदेशको पुस्तक 22:6 पदमा पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, परमेश्वरको वचनमा चाहिँ यसरी हामीले लेखेको पाउँदछौँ। अनि बालकहरूलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन भनेर भनिएको छ। अनि यहाँ फेरि पनि यो वचनलाई हाइलाइट गर्न चाहन्छु, हितोपदेश 22:6 पद, अनि बालकलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन भनेर भनिएको छ। अनि आजको वचनको शीर्षक अनुसार चाहिँ हामीले लगानी परमेश्वरको राज्यमा लगाउनु पर्छ भन्ने आज वचनको शीर्षक छ। अनि परमेश्वरको राज्यमा लगानी गर्नु भनेको चाहिँ आफ्नो बालकहरूलाई, आफूले जन्माएको बालकहरूलाई चाहिँ ठिक बाटोमा लगाउनु, अथवा आफूले जन्माएको बालकहरूलाई, आफ्ना छोराछोरीलाई, आफ्ना सन्तानहरूलाई चाहिँ हामीले परमेश्वरको राज्यको बारेमा बताउनु, परमेश्वरको राज्यको ज्ञान दिनु अथवा परमेश्वरको शिक्षा सिकाउनु चाहिँ परमेश्वरमा लगानी गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि म चाहिँ तपाईहरुलाई एकजना मेरा चाहिँ गुरुबा मान्नुभएको एकजना पास्टर टेक दाहाल हुनुहुन्छ। मैले धेरै वर्षसम्म पास्टर टेक दाहालको वचन सुने गुड न्युज एफएम 105.1 मेगाहर्जमा। अनि उहाँको आफ्नो गवाईमा उहाँले चाहिँ एउटा गवाई दिनुभएको थियो आफ्नो वचनमा। अनि उहाँको गवाईमा चाहिँ उहाँ झापामा उहाँ बस्दाखेरि उहाँको एकजना साथी हुनुहुँदो रहेछ। अनि उहाँको साथी एउटा अपाङ्ग हुनुहुँदो रहेछ, एउटा भनौँ न एउटा खुट्टामा एउटा चाहिँ अलिकति अशक्त, शरीरमा अशक्त हुनुहुँदो रहेछ। अनि उहाँको आमा बुवाले चाहिँ उहाँलाई धेरै अध्ययन गराउने एउटा विचार गर्नुभएको रहेछ। यसले चाहिँ अब भविष्यमा गरी खानको लागि यसलाई धेरै अध्ययन गराउनुपर्छ, धेरै पढाउनुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ भनेर उहाँले चाहिँ सोच्नु भएको छ आमा बुवाले। अनि आमा बुवाले त्यो सोच्नुभयो। अनि पास्टर टेकदालको नि आमा बुवा हुनुहुन्छ गुरुबा, आदरणीय गुरुबालाई म आदर गर्छु पास्टर टेकदाललाई। उहाँको वचन सुनेर म धेरै वर्षसम्म हुर्केँ। परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि पनि गेसमनी एयरपोर्ट चर्चका गुरुबा पास्टर चाहिँ आदरणीय पास्टर गुरुबा टेकदाललाई म एकदम सम्मान गर्छु। अनि उहाँको वचन सुनेरै म प्रभुको राज्यमा अगाडि बढेँ, यो मैले भन्नुपर्छ। अनि गुड न्युज एफएमबाट त्यो वचन सुनेर म अगाडि बढेँ। अनि उहाँको गवाईमा यो कुरा भन्नुभएको छ। अनि उहाँको साथी हुनुहुँदो रहेछ। अनि उहाँको साथीलाई आमा बुवाले त्यस्तो सोच राख्नु भएको रहेछ, तर उहाँहरूले चाहिँ सम्झाउनुहुन्न रहेछ, त्यति मात्रै सोच्नु मात्रै भएको रहेछ। उहाँले आफ्नो छोरालाई के गर्दैछ, कसो गर्दैछ, अनि कहाँ जाँदैछ, कस्तो काम गर्दैछ, परमेश्वरको महिमा हुने काम गर्दैछ कि परमेश्वरको महिमा नहुने काम गर्दैछ, गलत गर्दैछ कि असल गर्दैछ भन्ने कुरा चाहिँ उहाँले विचार गर्नुभएको रहेनछ। तर पास्टर आदरणीय गुरुबा पास्टर टेकदाल हुनुहुन्छ, उहाँको आमा बुवाले चाहिँ पास्टर टेकदाललाई सम्झाउनु हुँदो रहेछ। अनि उहाँले आफ्नो वचनमै भन्नुभएको कुरा मलाई कुनै आपत्ति छैन। अनि त्यसपछि यो गवाई चाहिँ, अनि त्यसपछि आमा बुवाले चाहिँ हेर हामी चाहिँ यस्तो छौँ, अलिकति गरिब परिवारमा छौँ, अनि त्यसकारण तिमीले पढ्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ, हेर हामीले नपढिकन हाम्रो भविष्य चाहिँ उज्जवल हुँदैन, तिमीले धेरै पढ्नुपर्छ भनेर जे होस् आमा बुवाले पास्टर आदरणीय गुरुबा पास्टर टेकदाललाई उहाँले सम्झाउनु हुँदो रहेछ, आमा बुवाले सम्झाएर शिक्षा दिनुहुँदो रहेछ। अनि आज गुरुबा आदरणीय गुरुबा चाहिँ आज गेसमरी एयरपोर्ट चर्च नरेफाटमा, जहाँ मैले पनि बसेर केही महिना त्यहाँ सेवकाई गर्ने मौका पाएको थिएँ। त्यहाँ मैले गेटमा एउटा पालेको काम गर्थेँ। अनि गुरुबासँग धेरै गफ पनि हुन्थ्यो। अनि म त्यहाँबाट केही समयपछि हिँड्नु पर्यो, विशेष गरी यो कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि त्यहाँ सधैँभरि बस्न पाइएन। अनि उहाँ आज आदरणीय पास्टर गुरुबालाई, टेकदाल गुरुबालाई चाहिँ आफ्नो आमा बुवाले परमेश्वरको राज्यमा लगानी गरेको कारणले भनौँ न, उहाँ आमा बुवाले चिन्नु भएको थिएन त्यति बेला, प्रभु येशू मसीहलाई चिन्नु भएको थिएन गुरुबाको आमा बुवाले, तरै पनि उहाँले चाहिँ एउटा उहाँलाई असल बाटो देखाइदिनु भयो। असल तरिकाले हिँड्नको लागि उहाँले बाटो एउटा मार्ग निर्देशन आफ्नो आमा बुवाले देखाइदिनु भयो। र आज आदरणीय गुरुबा पास्टर टेकदाल मेरो पनि आदरणीय गुरुबा हुनुहुन्छ। अनि मैले अघि नै भने उहाँको वचन सुनेर म अगाडि बढेको हो, प्रभुको राज्यमा अगाडि बढेको भनेर यहाँ बिचमा भन्न चाहन्छु। अनि त्यसकारण पास्टर बुवा चाहिँ आदरणीय गुरुबा चाहिँ आज काठमाडौँमा बसेर सेवकाई गरिराख्नु भएको छ, एउटा पास्टरीय सेवकाई गरिराख्नु भएको छ। अनि गुरुबालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यही हो परमेश्वरमा लगानी गर्नु भनेको। आज हाम्रा छोराछोरीलाई हामीले पैसा दिन्छौँ, कति आमा बुवाले धेरै पैसा दिनुहुन्छ आफ्ना छोराछोरीलाई, तर राम्रो शिक्षा दीक्षा चाहिँ उहाँले दिनुहुन्न। चाहिँ तर पैसा नदिनु पनि नराम्रो कुरा होइन, पैसा आफ्ना छोराछोरीलाई दिनु राम्रै कुरा हो, तर छोराछोरा जति पैसा माग्छन् त्यति पैसा दिएर उहाँले त्यो पैसाले चाहिँ मानिसलाई बिग्रिने, एउटा मानिसलाई चाहिँ एउटा पैसा भएपछि विभिन्न चाहिँ कुलततिर पनि मान्छे लाग्न सक्दछ। अनि विभिन्न त्यो पैसाद्वारा विभिन्न चुरोटहरू, गाँजाहरू किनेर पनि मानिसहरू खाएको मैले देखेको छु, मैले नाम तोक्दिनँ। अनि त्यसो गरेर पनि मान्छेको जीवन चाहिँ ड्यामेज हुन्छ। अनि त्यसै कारण जब त्यो व्यक्ति पास्टर टेकदालका साथी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अल्पायुमा उहाँ बित्नुभयो भनेर उहाँले गवाई दिनुहुन्छ। उहाँ उमेर नपुगिकन उहाँ बित्नुभयो भनेर गुरुबाले गवाई दिनुहुन्छ। किनभने उहाँको फुलेको केस उहाँले देख्न पाउनु भएन भनेको चाहिँ उहाँ उमेरै नपुगिकन चाहिँ उहाँ बित्नुभयो। पास्टर टेकदालको जुन साथी हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो। परमेश्वरको महिमा नहुने काम गरेको कारणले अथवा चाहिँ असल काम नगरेको कारणले, एउटा खराब कुलततिर लागेको कारणले चाहिँ उहाँ बित्नुभएको तर पास्टर टेकदाल चाहिँ आज चाहिँ काठमाडौँमा आशिषित हुनुभएको छ, किनभने यो परमेश्वरको महिमा हुने काम चाहिँ गरेको कारणले। अनि पास्टर टेकदाल गुरुबाका, आदरणीय गुरुबाका आमा बुवाले चाहिँ आफ्नो छोरालाई पास्टर टेकदाललाई राम्रो शिक्षा दीक्षा दिनुभएको कारणले आज त्यो ठाउँमा चाहिँ पास्टर टेकदाल हुनुहुन्छ। अनि त्यसकारण गर्दाखेरि कति हामी आमा बुवाहरूले परमेश्वरको राज्यमा लगानी नगरेको कारणले आज देशमा धेरै मानिसहरू चाहिँ पछुतो गरिराखेका छन्। अनि कति ठाउँमा चाहिँ प्रार्थनाको रिक्वेस्ट, मेरा छोराछोरीहरू यस्तो भयो उस्तो भयो, चाहिँ समाजमा बिग्रियो मेरा छोराछोरी भनेर कति मण्डलीका आदरणीय गुरुबाहरूलाई आमा बुवाहरूले ती गार्जेनहरूले चाहिँ छोराछोरीको लागि प्रार्थना गरिदिनु भनेर रिक्वेस्ट गरेको पनि कता कता सुनिन्छ। अनि तर आफ्नो छोराछोरीलाई चाहिँ समय हुँदा नै हामीले असल शिक्षा दियौँ भने, परमेश्वरको शिक्षा हामीले दियौँ भने चाहिँ हामीले आफ्ना छोराछोरीलाई परमेश्वरको राज्यमा लगानी गरेको हुन्छ। अनि व्यवस्थाको पुस्तक 6 अध्यायमा यहाँहरूको बीचमा म व्यवस्थाको पुस्तक 6 अध्याय म यहाँको बीचमा गन्तीदेखि उता व्यवस्था 6 अध्यायमा पनि आफ्ना छोराछोरीलाई कसरी लगानी गर्नुपर्दछ भन्ने विषयमा यहाँ हामी वचन पाउन सक्दछौँ। यो मलाई एकदमै आशिष भएको चाहिँ परमेश्वरको वचन हो। परमेश्वर एकदमै मलाई परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि धेरै कुरा बुझ्न सक्छौँ यो व्यवस्थाको पुस्तक 6 अध्यायबाट। अनि 6 अध्यायको 1 देखि 16 सम्मका पदहरू यहाँको बीचमा राखिदिनेछु। यहाँले आफै नै यो विषयमा बुझ्न सक्नुहुनेछ। परमेश्वरको राज्यमा कसरी चाहिँ लगानी गर्ने भन्ने कुरा चाहिँ तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। अनि यहाँ व्यवस्थाको पुस्तक चाहिँ मोसाले लेख्नु भएको पुस्तक भनेर भनिन्छ, मोसा। अनि यहाँ 6 अध्यायमा व्यवस्थाको पुस्तक 6 अध्यायको 1 देखि 16 सम्मका पदहरू यहाँको बीचमा म राख्नेछु। अनि यो विषय अलिकति भनेर अब यो वचनलाई अन्त्य गर्नेछु। अनि व्यवस्थाको पुस्तक 6 अध्यायमा यसरी लेखिएको छ, तिमीहरूले अधिकार गर्ने देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन् मलाई हुकुम गर्नुभएका आज्ञा विधि र विधान हुनै हुन् र सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोरा नातिले उहाँका सबै विधि र आज्ञा पालन गर्नु र तिमीहरू दीर्घायु हुनेछौ। यसकारण हे इजरायली हो, यी सबै पूर्ण गर र तिमीहरूको भलो हुनेछ। औ परम प्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ प्रशस्त दुध र मह हुने देशमा तिमीहरूका सन्तानको खुब वृद्धि हुनेछ। हे इजरायली हो, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। म तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख। ती तिमीहरूका निधारमा व्यवस्था पत्री हुन्। ती आफ्नो घरको सङ्घार र मूल ढोकाहरूमा लेख। परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। अर्थात् तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा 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 सहरहरू भएको देश, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू, तिमीहरूले नखनेका इनारहरू हुनेछन्। औ त्यहाँ तिमीहरूले नरोपेका दाख र भद्राक्ष खाएर अगाउँदा। होसियार, तिमीहरूलाई दासत्वको घर मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पछि नलाग, किनकि तिमीहरूका बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। त्यसो गरेनौ भने परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि पर्ला र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मसा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर भनेर यहाँ व्यवस्थाको पुस्तक अनि 6:1-16 सम्मका पदहरू मैले यहाँहरूको बीचमा राखेँ। अनि परमेश्वरमा लगानी गर्नु भनेको चाहिँ आज छोराछोरीलाई चाहिँ आफ्ना सन्तानहरूलाई परमेश्वर शिक्षा सिकाउनु हो। तर अहिलेका छोराछोरीहरू चाहिँ त्यो हदपति परमेश्वरको शिक्षा लिन मान्दैनन्। चाहे परमेश्वरको राज्यमा भएका चाहिँ परमेश्वरका जनका छोराछोरी हुन् अथवा प्रभुलाई विश्वास नगरेका जनका छोराछोरी हुन्, तर आज हामीले चाहिँ छोराछोरीलाई परमेश्वरले भनेको भनेर हामीले सिकाउनु पर्दछ। यो वचन चाहिँ परमेश्वरले भन्नुभएको भनेर भन्नुपर्दछ आफ्ना छोराछोरीलाई। हामीले आफूले भन्दाखेरि आफ्नो तर्फबाट हामीले छोराछोरीलाई सिकाउँछौँ, परमेश्वर शिक्षा दिन्छौँ भने छोराछोरीले नसुन्न सक्छ। यो आमा बुवाले यस्तै भन्छन्, यस्तै त हो नि, आमा बुवाले कराइरहन्छन्, किचकिच गरिरहन्छन् भनेर भन्न सक्छन्। तर हामीले चाहिँ भन्दाखेरि आफ्ना छोराछोरीलाई यो वचन चाहिँ परमेश्वरले यसो भन्नुभएको छ, हेर बाबु, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले यस्तो शिक्षा दिनुभएको छ भनेर छोराछोरीलाई हामीले भन्यौँ भने, परमेश्वरले परमेश्वरको नाम लियौँ भने, पवित्र धर्मशास्त्र बाइबलमा यसो भनेको छ छोराछोरी भनेर हामीले छोराछोरीलाई शिक्षा दिन्छौँ भने हामीलाई चाहिँ छोराछोरीलाई परमेश्वर शिक्षा सिकाउन एकदमै सजिलो हुन्छ। त्यसकारण एकजना पास्टरले पनि एकजना हामीलाई तालिम दिँदा त्यसै भन्नुहुन्थ्यो, अनि वचन हामीलाई दिँदाखेरि हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट भन्यो भने मान्दैनन् तपाईँका छोराछोरीहरूले, तर तपाईँका छोराछोरीलाई परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले भन्नुभएको कुरा हो बाबु, हेर सुन भनेर हामीले सङ्गति छोराछोरीलाई गर्नुपर्छ। सङ्गति चाहिँ परमेश्वरसँग हुन्छ, छोराछोरीलाई राखेर हामीले सङ्गति गर्नुपर्छ। अनि अर्को कुरा परमेश्वरमा लगानी गर्नुभएको भनेको चाहिँ के हो भने आफ्ना छोराछोरीलाई बाइबल अध्ययन गराउने लगाउने कुरा पनि परमेश्वरमा लगानी गर्नु हो। अनि अर्को कुरा यहाँ पनि, यहाँ वचनमा पनि व्यवस्थाको पुस्तक अहिले पढिएकोमा पनि यहाँ भनेको छ, परमेश्वरलाई चाहिँ सारा प्राण, सारा शक्ति, सारा समझले चाहिँ प्रेम गर्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनमा भनिएको छ। बाबु हेर, तिमीलाई मैले भनेको होइन, परमेश्वरको वचनले भनेको भनेर आफ्ना छोराछोरीलाई हामी भन्छौँ भने उहाँले तपाईँको कुरा, गार्जेनको कुरा सुन्छन् भनेर चाहिँ भनिएको छ। अनि त्यसै गरी अर्को वचन चाहिँ अनि परमेश्वरमा छोराछोरीलाई, आफ्नो छोराछोरीलाई एकदमै प्रार्थना गर्न लाउने पनि एउटा परमेश्वरमा लगानी गर्नु हो। एकदमै एउटा हामीले भन्न सक्छौँ छोराछोरीलाई, हेर बाबु, परमेश्वरले भन्नुभएको छ धेरै प्रार्थना, धेरै शक्ति, धेरै आशिष, थोरै प्रार्थना, थोरै शक्ति, थोरै आशिष, छैन प्रार्थना, छैन शक्ति, छैन आशिष भनेर परमेश्वरले भन्नुभएको छ। हेर बाबु, प्रार्थना गर, परमेश्वरमा प्रार्थना गर्नुपर्छ भनेर बिहान बेलुका डिभोसनमा आफ्ना छोराछोरीलाई एकदमै चाहिँ डिभोसनको लागि शिक्षा दिनु, डिभोसन गर्नुपर्छ र छोराछोरीलाई उत्साह दिनु, इन्करेज गर्नु। हेर बाबु, परमेश्वरमा सङ्गति गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ तिमीहरू मसँग सङ्गति गर भनेर परमेश्वरले भन्नुभएको छ। बाबु सङ्गति गर भनेर आफ्ना छोराछोरीलाई हामीले भन्छौँ भने त्यो चाहिँ परमेश्वरको राज्यमा लगानी गरेको हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्दछ। अनि इजरायलको एउटा चलन चाहिँ के रहेछ भने तिनीहरूले चाहिँ आफ्नो परमेश्वरको वचन चाहिँ यस्तो यहाँ देख्दै हुनुहुन्छ, यो भित्तामा चाहिँ केही कुरा लेखे जस्तो है, केही कुरा कति मण्डलीमा हामी देख्छौँ विभिन्न वचनहरू, बाटो सत्य र जीवन म नै हुँ, म बिना तर कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर भनेको वचन टाँगेको हुन्छ मण्डलीतिर चाहिँ यस्तो टाँगेको हुन्छ, वचनहरूको सानो वचन तयार पारेर टाँगेको हुन्छ। त्यो चाहिँ इजरायलबाट एउटा इजरायलका चाहिँ इजरायलीहरूले चाहिँ आफ्ना छोराछोरीको लागि त्यसरी एउटा भित्तामा वचन लेखेर टाँग्नुहुन्थ्यो अरे। अनि व्यवस्था यस्तो निधारमा पनि यसरी त्यो वचन लेखेर टाँग्नु बाँध्नुहुन्थ्यो अरे चाहिँ इजरायलीहरूले आफ्ना छोराछोरीलाई शिक्षा दिनको लागि। अनि आफू उठ्ने, आफू उठेर सुतेको बेला सुतेर उठ्न जहाँ हाम्रो ओछ्यान छ अनि त्यहाँ अगाडि यसो परमेश्वरको वचन लेखेर टाँस्यो भने पनि त्यो चाहिँ उठ्ने बित्तिकै त्यो परमेश्वरको वचन चाहिँ आफ्नो नजरमा पर्छ, आफ्नो आँखाले देखिन्छ र त्यो वचन याद हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको व्यवस्थाको पुस्तकमा तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
अनि छोराछोरीलाई चाहिँ एकदम होसियारीपूर्वक एकदमै ढल्केर बस्दाखेरि यस्तो ढल्किँदाखेरि चाहिँ हामीले शिक्षा दिनुपर्छ भनेर भनिएको छ। सो ढल्किँदाखेरि पनि अनि सुत्दाखेरि पनि हामीले चाहिँ आफ्ना छोराछोरीलाई परमेश्वर शिक्षा हामीले दिनुपर्छ भनेको छ। परमेश्वरले यस्तो भन्नुभएको छ, परमेश्वरले भनेको कुरा सुन, मैले भनेको होइन बाबु, यो परमेश्वरले भनेको कुरा हो, यो धर्मशास्त्र चाहिँ बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर आफ्ना छोराछोरीलाई त्यो कुरा सम्झाउनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। यहाँ व्यवस्थाको पुस्तकका 6 अध्यायको 6 पदमा तपाईहरुलाई म अलिकति 6 पद अलिकति सुनाउन चाहन्छु अनि यहाँ राख्न चाहन्छु। फेरि पनि मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनको चर्चा गर भनेर चाहिँ यहाँ 6 अध्यायको 6 पदमा भनिएको छ। अनि 6 र 7 मा अनि 8 मा पढ्यौँ भने ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख, ती तिमीहरूका निधारमा व्यवस्थापत्री हौन् र ती आफ्नो घरको सङ्घार र मूल ढोकामा लेख भनेर भनिएको छ। अनि यहाँ अलिकति भन्न चाहन्छु, ती चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 8 पदमा यहाँ म अलिकति भन्न चाहन्छु, ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख, ती तिमीहरूका निधारमा व्यवस्था पत्री हुन् भनेर यहाँ 8 पदमा व्यवस्थाको पुस्तक 6 अध्यायको 8 पदमा पनि हामी देख्न सक्दछौँ। हामीले चाहिँ अनि छोराछोरीलाई चाहिँ यसरी लगानी गर्न सक्छौँ। अनि त्यसपछि यो लगानी गरेको कारण चाहिँ आज छोराछोरीहरू अनि हामीले विचार गर्नुपर्छ। छोराछोरीलाई हामी पैसा मात्रै दिन्छौँ, जब छोराछोरीलाई चाहिँ पैसा दिन्छौँ अनि छोराछोरी के गर्दैछन्, कता जाँदैछन् भनेर आज आमा बुवाले याद गरेको हुँदैन। छोराछोरीलाई चाहिँ एकदमै स्वतन्त्र छोडिदिएको हुन्छ, स्वतन्त्र छोडिदिएको हुन्छ। मैले देखिराखेको हुन्छु अनि छोराछोरी कहाँ गएर राम्रो काम गर्छ कि नराम्रो काम गर्छन् कि, राम्रो साथीको सङ्गत गर्छन् कि नराम्रो मान्छेको सङ्गत गर्छन् कि, त्यो आमा बुवालाई केही थाहा हुँदैन। तर परमेश्वरको वचनले के भन्छ भने आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वरको शिक्षामा हुर्काउनु बढाउनु पर्छ भनेर यही व्यवस्थाको पुस्तक 6 अध्यायको 1 देखि 16 सम्मका पदमा पनि भनिएको छ। अनि अहिले यहाँ 6 देखि 8 सम्मका पदहरूमा पनि व्यवस्थाको पुस्तक 6 अध्यायको 6 देखि 8 सम्मका पदमा पनि तपाईँले आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वरको वचन असल प्रकारले सिकाउनु पर्छ भनेर यहाँ भनिएको छ। यसो गर्दा चाहिँ अनि हितोपदेश 22 को 6 पदमा भनिएको कुरा चाहिँ पुरा हुन्छ। जब परमेश्वर वचन हामी सिकाउँछौँ अनि सिकाउँदै जाँदा चाहिँ ती छोराछोरीहरू परमेश्वर शिक्षामा हुर्कन्छन्, बढ्छन् अनि पछि चाहिँ परमेश्वरको वचन उनीहरू पढ्ने हुन्छन्, प्रभुको महिमा गर्ने हुन्छन्, परमेश्वरलाई प्रशंसा गर्ने हुन्छन् अनि खराब बाटो उनीहरूलाई थाहा हुँदैन। मानौ हाम्रो घरमा अब कतै जाँडक्सी चुरोट बिडी खाने आमा बुवा हुनुहुन्छ भने छोराछोरी त्यही सिक्छन् अनि त्यो छोरा चाहिँ त्यही सिक्छन्, नातिले पनि त्यही सिक्छन्, पनातिले सबै पुस्ताहरू चाहिँ एउटा त्यही जाँडक्सी चुरोट बिडी खाने व्यक्ति हुन सक्दछन्। तर हामीले परमेश्वर शिक्षा हुर्कायौँ, बढायौँ, त्यस्ता कुलतहरू हामीले सिकाएनौँ भने चाहिँ छोराछोरी त्यो कुरा जान्दैन र भविष्यसम्म बुढो हुन्जेलसम्म पनि ती छोराछोरी परमेश्वरको माटोको सरी माटोमा नमिलुन्जेलसम्म पनि ती छोराछोरी परमेश्वर शिक्षा भुल्दैनन्। बालककालमा गरेको कुरा चाहिँ सधैँभरि याद हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्दछ। अनि अर्को कुरा चाहिँ के भने आफ्ना छोराछोरीहरू कस्तो मान्छेको सङ्गत गर्दैछन् वा खराब मान्छेको सङ्गत गर्यो भने एउटा भनिएको छ 6 जना खराब व्यक्तिको सङ्गत गर्यो भने सातौँ व्यक्ति पनि खराबै हुन्छ भनेको छ। 6 जना विद्वानको सङ्गत गर्यो भने सातौँ व्यक्ति पनि विद्वानै हुन्छ भनेर भनिएको छ। अहिले म एउटा ठाउँमा काम गर्छु, यदि म त्यहाँ यदि बिग्रिनु भने, यदि म परमेश्वरको राज्यमा थिइनँ भने म बिग्रिन सक्थेँ। किनभने त्यहाँ धेरै मानिसहरू चाहिँ आउनुहुन्छ अनि उहाँहरू विभिन्न कुलतहरू खानुहुन्छ। मलाई भन्न केही पनि आपत्ति छैन, यो कुराहरू म आफै भोगेको कुरा हो, अर्को कुनै कुरा गरेको होइन। किनभने म यदि परमेश्वर शिक्षा नपाएको थियो भने चाहिँ म बिग्रिन सक्थेँ। तर अहिले म परमेश्वर शिक्षा, यो परमेश्वर शिक्षा मलाई भरपुर पुगेको कारणले, हुन त आफ्ना बुवाहरूले चाहिँ आमा बुवाले मलाई सिकाउनु भएन, सिकाउने मौका पाउनु भएन, मैले सानै नै घर छोड्नु पर्यो। तर पनि परमेश्वरको वचन पढेर मैले यो सत्य शिक्षाहरू पाएँ। अनि हितोपदेश पुस्तकमा हामीले सुरुका हितोपदेश पुस्तकमा हामी हेऱ्यौँ भने सुरुमा हेर्छौँ भने 1-2 अध्यायतिर 3-4 अध्यायतिर हेर्छौँ भने हे मेरा छोरा हो, आफ्नो बाउको आज्ञा नत्याग, आफ्नो आज्ञा बाउ आमाको आज्ञा पालन गर भनेर परमेश्वरको वचनमा भनेको छ।
अनि हाम्रो बाउ आमा भनेको चाहिँ के भने बुवा भनेको चाहिँ पहिलो बुवा चाहिँ परमेश्वर बुवा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ भने अर्को कुरा, अर्को चाहिँ बुवा भनेको, बुवा आमा भनेको चाहिँ हाम्रा जन्म दिने, कर्म दिने आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूको कुरा पनि सुन्नु पर्यो। पहिलो परमेश्वरको वचन पढ्नु पर्यो, पढाउन लाउनु पर्यो आफ्नो बच्चा बच्चीहरूलाई, चाहिँ आफ्ना सन्तानहरूलाई, आफ्नो सन्तानहरूलाई चाहिँ आफ्नो परमेश्वर वचन पढाउन लाउनु। परमेश्वरले भन्नुभएको बाबु, परमेश्वरले यसो भन्नुभएको छ, परमेश्वरले अर्कालाई प्रेम गर्नुपर्छ भनेर भनेको छ। परमेश्वरले आफ्नो सारा प्राण, सारा शक्ति, सारा समझबाट प्रेम गर्नुपर्छ र परमेश्वरले भन्नुभएको छ बाबु तिमीले पनि प्रेम गर्नुपर्छ भनेर परमेश्वरको एउटा नाउँ लिएर छोराछोरीलाई हामी सिकाउँछौँ भने हामी त्यो छोराछोरीले कुरा काट्दैन, तर आफ्नै तरिकाले हामी सिकाउँछौँ भने मैले यसो भनेको यसो नगर मात्रै भन्छौँ भने चाहिँ अधुरो शिक्षा आदि गाग्री छचल्किन्छ भने जस्तो उनीहरूले बुझ्दैनन् र उनीहरूलाई थाहा हुँदैन। तर परमेश्वरको वचनमा भनेको छ, यस्तो कुरा लेखेको छ, यस्तो गर्नु हुँदैन भनेर परमेश्वरको वचनद्वारा हामीले आफ्ना छोराछोरीलाई वचनको दाबी गरेर प्रभु येशूले यस्तो भन्नुभएको छ, प्रभु येशूले प्रार्थना गर भन्नुभएको छ, प्रभु येशूले निरन्तर प्रार्थना गर भनेर भन्नुभएको छ, अनि प्रभु येशूले प्रेम गर भन्नुभएको छ। परमेश्वरले चाहिँ आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर्नुपर्छ भनेर भन्नुभएको छ। परमेश्वरले बाबु तिमीले यो वचन पढ, अथवा आफ्ना छोराछोरीलाई, छोरा अथवा छोरी हैन, जो भए पनि आफ्ना छोराछोरीलाई चाहिँ हामीले त्यो शिक्षा दियौँ भने तिनीहरूले चाहिँ त्यो चाहिँ आजको वचन अनुसार आज वचनको शीर्षक छ परमेश्वरमा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो। तर दुष्टले यूहन्ना 10:10 पदमा के भन्छ भने चोर त चोर्न, मार्न र नाश पार्न आयो, तर म चाहिँ जीवन दिन आएँ, तर त्यसमा नि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर आदरणीय दाजुभाइ तथा दिदीबहिनी प्रियजनहरू चाहिँ तपाईँ चाहिँ परमेश्वर वचनमा त्यसो भनेको छ। तर जब हामी त्यस्तो काम गर्छौँ तर दुष्टले हामीलाई त्यो काम गर्न दिँदैन, त्यो काम गर्न मन लाग्दैन, बरु संसारकै कुरा गर्न मात्रै लाउँछ दुष्टले, किन परमेश्वरको महिमा गरेको उसले मन पर्दैन। तर हामी होसियार हुनुपर्छ। जब हामीलाई परमेश्वरको वचन अनुसार छोराछोरीलाई वचनको शिक्षा दिन मन लाग्दैन, शिक्षा दिन अल्छी लाग्छ, त्यो चाहिँ दुष्टबाट त्यो बाधा गरेको हामी सोच्नुपर्छ। होसियार हामी त्यो सोच्नुपर्छ, दुष्टबाट बाधा भएको हामी सोच्नुपर्दछ। त्यो चाहिँ पवित्र आत्माबाट होइन। पवित्र आत्माबाट चाहिँ परमेश्वर शिक्षा छोराछोरीलाई लगानी गर्न मन लाग्छ, छोराछोरीलाई परमेश्वर राज्यमा लगानी गर्न मन लाग्छ पवित्र आत्माले काम गर्नुभयो भने चाहिँ। अनि चाहिँ पास्टर वीरेन्द्र धनुषले पनि एकपल्ट एउटा वचनमा भन्नुभएको थियो, गुरुबाले भन्नुभएको थियो, आज गुरुबाले हाम्रो मनमा चाहिँ द्वन्द्व हुन्छ अरे भनेको छ। अब एउटा मनले भन्छ बाइबलको शिक्षा छोराछोरीलाई दिउँ जस्तो लाग्छ होइन, हाम्रो चाहिँ अर्को चाहिँ ए होस् है नदिए केही फरक पर्दैन भन्ने आत्मा पनि आउन सक्छ भनेर चाहिँ गुरुबाले पनि भन्नुभएको थियो। हाम्रो चाहिँ आत्मिक द्वन्द्व हुन्छ भनेर गुरुबाले वचन बाँड्नुभएको थियो। त्यही हो, एकतिर चाहिँ हामीलाई चाहिँ आफ्नो छोराछोरीलाई शिक्षा दिन मन लाग्छ, शिक्षा दिनुलाई परमेश्वर शिक्षामा हुर्काउन बढाउन मन लाग्छ, कसलाई मन लाग्दैन, सबैलाई आफ्ना छोराछोरी राम्रै हुन् जस्तो लाग्छ आमा बुवालाई। तर अर्कोतर्फ चाहिँ दुष्टले फेरि त्यो काम गर्न दिँदैन, त्यो रोक्छ। रोक्नु भनेको चाहिँ परमेश्वर शिक्षामा हुर्कन बढ्न नदिनु अथवा परमेश्वरको राज्यमा लगानी गर्न चाहिँ दुष्टले रोक्छ। तर हामी होसियार हुनुपर्छ। यो जब मन लाग्दैन, बाइबल अध्ययन गर्न मन लाग्दैन, छोराछोरीलाई सङ्गतिमा चाहिँ सामेल गर्न मन लाग्दैन, छोराछोरीसँग बसेर चाहिँ सङ्गति गर्न मन लाग्दैन भने त्यो चाहिँ दुष्टबाट आएको। त्यो कारणले गर्दाखेरि परमेश्वर राज्यमा जब लगानी हुँदैन, लगानी गर्ने तरिका मैले यहाँको बिचमा भनेको छु, त्यो चाहिँ दुष्टबाट आएको हुन्छ। होसियार रहनुपर्छ अनि हामीले झन् अगाडि बढ्नुपर्छ, झन् अगाडि बढ्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नु, संसारतिर होइन, तर हामी चाहिँ संसारतिर अगाडि बढेका हुन्छौँ, तर परमेश्वर राज्यमा चाहिँ हामी बढ्न सक्दैनौँ, किनभने दुष्टले हामीलाई अगाडि बढ्न दिँदैन। त्यहाँ दुष्टले बाधा गरेको हुन्छ तर हामीलाई थाहा हुँदैन, अदृश्य रूपमा बाधा गरेको हुन्छ दुष्टले। देखिने गरी तिमीले बाइबल नपढ भन्दैन दुष्टले आएर, तर अदृश्य हाम्रो मनमा चाहिँ बाइबल पढ्न मन नलाग्ने आत्मा ल्याइदिन्छ दुष्टले। अब दुष्टले अब बाटो छ, अब विश्वासीहरू चुरोट खाँदैन, गाँजा खाँदैन, रक्सी खाँदैन, एकदम परिवर्तन भएको छ भने थाहा छ। अब अर्को उसले अर्को आइडिया लगाएर मान्छेलाई फसाउँदैछ दुष्टले, विभिन्न व्यभिचार गर्न लगाएर, विभिन्न विवाह अगाडि नै यौन सम्पर्क गर्न लगाएर। मलाई भन्न कुनै पनि आज जवान जवानीहरू कति मान्छेहरू अब सुनिन्छ, मेरा छोराछोरी अस्ति पनि एकजना दाइले भन्दै हुनुहुन्थ्यो के अरे मेरो छोरी त 4-5 दिन हराएको थियो, भन्छ बिहा पो गरेर बसेछ, घरै फर्केन भनेर भन्दै हुनुहुन्थ्यो। त्यसकारण दुष्टले चाहिँ त्यो प्रभुको महिमा नहुने कामलाई चाहिँ ठिक हो, एकदम राइट हो, एकदम एकदम ठिक गर्दैछ भन्छ र चाहिँ पवित्र आत्मालाई महिमा हुने काम, परमेश्वरलाई महिमा हुने काम गर्दा चाहिँ त्यसले त बेठिकै त्यो गर्नु हुँदैन भनेर चाहिँ लगाइदिन्छ। कतिपय सङ्गतिमा पनि कतै सङ्गतिमा बस्दा मान्छेलाई अल्छी लाग्छ, अनि अरू बाहिर काम गर्नलाई सङ्गतिमा 2 घन्टा समय दिन मान्छेलाई अल्छी लाग्छ, बोरिङ लाग्छ। कति सङ्गतिमा छिटो सङ्गति गरौँ है अनि संसार कामतिर लागिहाल्नु भन्ने एउटा भनेको मैले सुनेको छु। यो सङ्गति गर्ने क्रममा विभिन्न सुसमाचार सुनाउने हिँड्दाखेरि त्यो सङ्गति ठाउँ ठाउँमा सिन्धुपाल्चोकमा सङ्गति गर्दा त्यस्तो भनेको त्यो चाहिँ दुष्टबाट आएको हामीले सोच्नुपर्दछ। चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, म त जीवन दिन आएँ तर प्रशस्त मात्राको जीवन दिन आएँ भनेर प्रभु येशूले यूहन्ना 10:10 पदमा भन्नुभएको छ। त्यो चाहिँ चोरले चाहिँ सङ्गति गर्न दिँदैन, आफ्ना छोराछोरीलाई परमेश्वरमा लगानी गर्न दिँदैन। त्यसले गर्दाखेरि आज म यो भन्न चाहन्छु, एकजना वक्ताले भन्नुहुन्थ्यो पुतर सडकमा हामीले सङ्गति गर्दाखेरि आफ्ना छोराछोरीलाई पैसा दिनुभन्दा पनि एउटा बाइबल, एउटा राम्रो बाइबल किनिदिनुपर्छ भनेर वक्ताले भन्नुभएको थियो। एउटा कार्यक्रममा तालिममा पुतर सडकमा भन्नुभएको कुरा हो। बेसालम पुतर सडकमा पास्टर देवकुमार छेत्री गुरुबाको उहाँलाई पनि आदर गर्छु म। पास्टर देवकुमार छेत्रीको पनि वचन मैले धेरै सुनेको छु अनि धेरै पास्टरको वचन सुनेको छु मैले। अनि त्यस कारण त्यहाँ तालिममा जाँदाखेरि आमा बुवाले छोराछोरीलाई चाहिँ पैसा दिन्छ अरे, धेरै पैसा दिन्छ अरे, पैसाले गर्दा मान्छे बिग्रिन्छ। अनि उहाँले भन्नुहुन्थ्यो तर बाइबल दिउँ आफ्ना छोराछोरीलाई, राम्रो बाइबल। मानिसको छोराछोरीको बाइबल चाहिँ यो च्यात्तेको हुन्छ अरे, एकदमै काम नलाग्ने बाइबल, भजन किताब अनि बाइबल चाहिँ च्यात्तेको हुन्छ अरे, तर मोबाइल चाहिँ एकदम राम्रो हुन्छ अरे, हैन। मोबाइल भन्दा पनि हो मोबाइल दिनुपर्छ, कति मोबाइल मान्छे बिग्रिन्छ, मोबाइलमा राम्रो काम गर्यो भने राम्रै हुन्छ, नराम्रो काम गर्दा मोबाइल बिग्रिन्छ। त्यसकारण त्यहाँ दुष्टको पनि महिमा हुन्छ, परमेश्वरको महिमा हुन्छ। तर हामीले त्यो मोबाइललाई पनि ठिक तरिका चलाउनु पनि परमेश्वर राज्यमा लगानी गर्नु हो भनेर म भन्दछु। त्यसकारण अनि अर्को लगानी गर्नु भने चाहिँ परमेश्वरलाई, परमेश्वर चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वरको आज्ञा पालन गरेर लगाउनु चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यो चाहिँ परमेश्वर लगानी गरेको भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। आजको मैले वचन चाहिँ तपाईँहरूको बिचमा म भन्न चाहन्छु चाहिँ हामीले छोराछोरीमा लगानी गर्नुपर्छ। अनि हाम्रो पुस्ता, यो पुस्ता पनि एउटा आमा बुवालाई आदर गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ, परमेश्वरले भन्नुभएको छ भनेर सिकाउनुपर्छ, हैन। वचन त धेरै छ। त्यसकारण आज हामीले आफूलाई जाँचौँ, हाम्रा छोराछोरीलाई हामीले परमेश्वरमा लगानी गरेका छौँ कि हामी परमेश्वरभन्दा बाहिर चाहिँ लगानी गरेका छौँ, परमेश्वर राज्यमा लगानी गरेका छौँ कि अनि परमेश्वरको राज्यभन्दा बाहिर चाहिँ लगानी गरेका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनि यदि परमेश्वरको महिमा, परमेश्वरको राज्यमा लगानी गरेका छौँ भने आफ्ना छोराछोरीलाई परमेश्वर राज्यको शिक्षा दिनु नै परमेश्वर लगानी गर्नु हो। अनि छोराछोरीलाई हामी परमेश्वर राज्यतिर लगाइराखेका छौँ कि अथवा छोराछोरीलाई परमेश्वरको राज्यभन्दा बाहिर दुष्टात्माको राज्यतिर हामी छोराछोरीलाई लगाइराखेका छौँ। चाहिँ आजको युग हेर्दाखेरि, पुस्ता हेर्दाखेरि मलाई परमेश्वर राज्यमा लगानी भयो जस्तो लाग्दैन। कति मान्छे, कति छोराछोरीहरू मैले कति सङ्गत गरेकोहरू विभिन्न कुलतमा लागेका छन्। त्यसकारण आज आदरणीय चाहिँ प्रियजनहरू, प्रभुका जनहरू, म यहाँलाई के भन्न चाहन्छु भने यो वचन हेरेर यदि तपाईँले अहिलेसम्म परमेश्वर राज्यमा लगानी गर्नुभएको छैन भने यो वचनसँग वचन हेरेर तपाईँले चाहिँ यो वचन भएन, यो वचन यस्तो के हो भनेर नसोच्नुहोस्। तर यो वचन हेरेर चाहिँ तपाईँले के सोच्नुहोस् भने हाम्रा छोराछोरीलाई परमेश्वरको राज्यमा लगानी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज ब्याङ्क ब्यालेन्समा, यो संसारको चाहिँ नष्ट हुने कुरामा, हैन, संसारमा खिया लाग्ने कुरामा, चाहिँ संसारको धन सम्पत्तिमा हामी लगानी गरेका छौँ कि बिजनेसमा लगानी हो, त्यो पनि गर्नुपर्छ। तर त्यसतिर मात्रै हामीले पहिलो प्राथमिकता बिजनेसमा मात्रै दिएका छौँ कि परमेश्वर राज्यलाई दिएको छैनौँ कि, त्यो हामीले जाँच गर्नुपर्छ। बिजनेसमा लगानी गर्नु नराम्रो भनेको होइन, यो अन्यथा नलागोस्। तर बिजनेसमा लगानी गरेको साथसाथै परमेश्वरको राज्यमा पनि हामी लगानी गरौँ भनेर म यहाँको बिचमा पवित्र धर्मशास्त्र बाइबलले त्यही हो, परमेश्वरको शिक्षा दिनु, परमेश्वरको बाइबल पढ्न लाउनु, प्रार्थना गर्न लाउनु चाहिँ परमेश्वरको राज्यमा लगानी गर्नु हो। परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा समझले प्रेम गर्न लाउनु पनि लगानी गर्नु हो। यो परमेश्वर आज्ञा पालन गर्न लाउनु, समग्र रूपमा भन्दा परमेश्वरको आज्ञा पालन गर्न लाउनु चाहिँ परमेश्वर राज्यमा लगानी गर्नु हो। अनि याकुबको पुस्तकमा भनेर, अनि यहाँ याकुबको पुस्तकमा के भनिएको छ भनेर म यहाँको बिचमा भनेर अनि म वचनलाई अन्त गर्न चाहन्छु।
अनि यहाँ याकुबको पुस्तकमा हामी 1:22 याकुबको पुस्तक 1:22 नयाँ करार याकुबको पुस्तक अनि 1:22 यसरी भनिएको छ परमेश्वरको वचनमा। अनि तर वचन पालन गर्ने हो, आफूलाई धोका दिएर सुन्ने मात्र नहो भनेर पवित्र धर्मशास्त्र बाइबल भनेको छ। यो वचन सुनेर तपाईँ सुनेर आफूलाई धोका दिने नहुनुहोस्, तर वचन आज्ञा पालन गर्ने हुनुहोस्। परमेश्वरको वचन सुनेपछि आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गरेर जब पानी हामी हेर्छौँ, पानीको कुरा मात्रै गर्छौँ भने पानी सम्बन्धी वचन मात्रै सुन्छौँ, पिउँदैनौँ भने प्यास मेटिँदैन भने भन्दा भातको कुरा मात्रै गर्छौँ, 84 व्यञ्जनको कुरा गर्छौँ, तर बच्चा त्यो भात खाँदैनौँ भने त्यो 84 व्यञ्जन खाँदैनौँ भने हामीलाई भोक मेटिँदैन। अनि त्यसै कारण जब वचन यो आत्मिकी खुराकी हो, शरीरको लागि हामी हरेक कुरा खान्छौँ, विभिन्न मासु खान्छौँ, अन्डा खान्छौँ, होइन, विभिन्न के फलफुलहरू खान्छौँ, भात खान्छौँ, के के खान्छौँ, के के खान्छौँ, ब्रेकफास्ट खान्छौँ, डिनर खान्छौँ, होइन, सबै कुरा खान्छौँ हामी। अनि चाहिँ विभिन्न किसिमका आइटमहरू खान्छौँ, तर आत्माको लागि हामीले खाएका छौँ कि छैनौँ? आत्मिक भोजन भनेको चाहिँ यो परमेश्वरको वचन, यो बाइबलको वचन हो। जब यो आत्मा वचन हामी खाँदैनौँ, हाम्रो आत्मा कुपोषण हुन्छ अनि हामी चाहिँ आत्मा मर्यो भने हामी बाँच्न सक्दैनौँ। तर शरीरमा हामी अपाङ्ग भएर पनि हामी बाँच्न सक्छौँ, शरीरमा अन्धा भएर पनि बाँच्न सक्छौँ, अनि तर आत्मिक रूपमा हामी कुपोषण लाग्यो भने, हामीलाई अन्धा भयौँ भने चाहिँ आत्मिक रूपमा हामी बाँच्न सक्दैनौँ। हाम्रो आत्मिक जीवन मर्छ र हामी अनन्त नाश हुने ठाउँमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि आज तपाईँहरूले आफ्ना छोराछोरीलाई यो कुरा चाहिँ परमेश्वरले भन्नुभएको, येशू प्रभुले यो कुरा भन्नुभएको भनेर आफ्नो छोराछोरीलाई शिक्षा दिएर परमेश्वरको राज्यमा लगानी गर्नुहोस्। अनि यो बाइबल अध्ययन गर्नुहोस्, धेरै अध्ययन गर्नुपर्ने आवश्यकता छ, चाहिँ बाइबल अध्ययन गर्नुहोस्, यो पनि परमेश्वर राज्यमा लगानी गर्नु हो भन्ने कुरा मैले यहाँको बिचमा राखेँ। अनि जसले जानेर पनि आज्ञा पालन गर्न जाने गर्दैन त्यसले पाप गर्छ भनेर याकुब 4:17 पदमा म यहाँको बिचमा भनेर म बिदा हुन्छु। यो वचनलाई म अन्त गर्छु। याकुब 4:17 यसरी चाहिँ याकुबको पुस्तकमा भनिएको छ चाहिँ जसले चाहिँ आज्ञा सुनेर पनि, परमेश्वर आज्ञा सुनेर पनि त्यो पालन गर्दैन, त्यो चाहिँ त्यसले चाहिँ पाप गर्छ भनेर भनिएको छ। याकुब 4:17 पदमा यहाँको बिचमा म राख्न चाहन्छु अनि वचनलाई अन्त गर्छु। यसकारण जसले भलाइ गर्न जानिकन पनि गर्दैन त्यसले पाप गर्छ भनेको छ। अहिले तपाईँले भलाइ गर्ने कुरा बुझ्नुभयो, परमेश्वरको राज्यमा आफ्ना छोराछोरीलाई लगानी गर्नुपर्छ भने यो भलाइको कुरा सुन्नुभयो। जब यो सुनेर तपाईँ आज्ञा पालन गर्नुहुन्न भने अनि तपाईँ परमेश्वर राज्यमा लगानी गर्नुहुन्न भने, आफ्ना छोराछोरीलाई ठिक बाटोमा परमेश्वर राज्यमा यसै लगाउनुहुन्न भने हामीलाई पाप लाग्न सक्छ। किनभने छोराछोरीले पछि बिग्रियो भने ती छोराछोरीले के भन्छन् भने मेरो आमा बुवाले मलाई शिक्षा नदिएको कारण आज मैले दुःख पाएँ, यदि मलाई सही शिक्षा आमा बुवाले दिएको भए म बिग्रिने थिइनँ भनेर ती छोराछोरीले भविष्यमा तपाईँलाई सराप्नेछ, त्यहाँबाट श्राप लाग्नेछ। जब तपाईँले अहिले परमेश्वर शिक्षामा तपाईँले हुर्काउनु बढाउनुहुन्छ, लगानी गर्नुहुन्छ, अनि ती छोराछोरीले धन्यवाद दिनेछन्। अहिले धन्यवाद नदेलान्, अहिले मेरो आमा बुवाले गलत भन्दैछन् भनेर उसले बुझेको छैनन्, छोराछोरीले बुझ्दैन, यो जवानी उमेरमा बुझ्दैन। तर जब उनीहरू आफ्नो परिपक्व हुँदै जान्छन् अनि यो कुरा बुझ्छन् उनीहरूले, अनि तपाईँलाई आफ्ना छोराछोरीले धन्यवाद दिन्छन् र असल मार्गतिर उनीहरू लाग्छन्। बाटो सत्य जीवन म नै हुँ भनेर प्रभु येशूको बाटोमा उनीहरू जिगजाग बाटोतिर लाग्दैनन्। आज छोराछोरी जिगजाग बाटो, यस्तो बाङ्गो टिङ्गो बाटो लागेर मानिस छोराछोरी बिग्रिराखेका छन्। उनीहरू सिधा प्रभु येशूको बाटो, परमेश्वरको राज्यको बाटो उनीहरू हिँड्छन् र आज्ञा पालन गर्ने हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले आफ्ना छोराछोरीलाई परमेश्वर राज्यमा लगानी गर्नुभएको छ कि अथवा परमेश्वर राज्यभन्दा बाहिर तपाईँले आफ्नो छोराछोरीको लागि तपाईँले लगानी गर्नुभएको छ, तपाईँले त्यो चाहिँ विचार गर्नुहोस् भन्दै जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेर याकुब 4:17 तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ याकुब 1:19-22 पदमा भनेको छ चाहिँ वचन आज्ञा पालन गर्ने हो, सुनेर आफूलाई धोका दिने नहो भनेर भनेको छ। हामीले वचन चाहिँ आज्ञा पालन गर्नुपर्छ। त्यसलाई आज्ञा पालन गरेर वचन सुनेको केही औचित्य छैन। अझ चाहिँ सयौँ वर्ष मण्डली गए पनि, बुढो हुन्जेलसम्म चाहिँ मण्डली गए पनि मान्छेको कहिले उद्धार मुक्ति हुँदैन जब परमेश्वर आज्ञा पालन गर्दैन, परमेश्वर राज्यमा लगानी गर्दैन, कोही पनि औचित्य छैन भनेर यहाँको बिचमा भन्न चाहन्छु। हुन्छ, यति भन्दै त्यो वचन सुनिदिनुहोस् र यो सेयरिङ, कमेन्ट अनि लाइक गरिदिनुहोस्। यो वचन चाहिँ सबै समक्ष पुग्न सकोस् भनेर भन्न चाहन्छु। हुन्छ, यो वचनबाट म यस वक्त बिदा हुन्छु। अनि सबैलाई म जयमसी भन्दै धन्यवाद दिन चाहन्छु।